नेपाल संस्थाका अध्यक्षज्यू, सल्लाहकारज्यू र सुधार नेपाल संस्थाका सम्पूर्ण सदस्यज्यूहरू र आजको यस कार्यक्रममा उपस्थित आदरणीय सम्पूर्ण व्यक्तिज्यूहरूमा म ठाकुरबहादुर कार्कीको तर्फबाट सम्पूर्णमा नमस्कार व्यक्त गर्न चाहन्छु।
यो त मार्दा हुन्छ होला है। यो
बिमा सम्बन्धी कुरो चलिराख्दाखेरि मलाई चाहिँ के लागिरहेछ भने हामी नेपालीहरूको बुद्धि ढिलो आउँछ भन्ने कुरा चाहिँ त्यो बिमाले पनि देखाइरहेको चाहिँ मैले महसुस गरिरहेको छु र हाम्रो बुद्धि ढिलै आएको हो कि भन्ने पनि मलाई लागिरहेछ। के सन्दर्भमा भने जस्तै बिमा बन्द हुने भयो भनेपछि चाहिँ हामी तातिरहेछौँ। बिमा चाहिँ हिजोको दिनसम्म, आजभन्दा एक महिना अगाडिसम्म चाहिँ आज काटेको बिलले 7 दिनसम्म काम गर्थ्यो भने आजभन्दा एक महिनादेखि चाहिँ एक दिन काटेको बिलले 7 दिन काम गरेको छैन, एकै दिनमा सकिँदैछ क्या। त्यसमा हाम्रो कसैको ध्यान गएको छैन क्या। त्यो जनताले त असुविधा पाए नि त। भनेपछि त्यो हिसाबमा चाहिँ हामीहरूको बुद्धि ढिलो आउने हो कि भन्ने चाहिँ मैले त्यसरी यहाँहरूलाई बुझाउन खोजेको हो। त्यसमा चाहिँ किन ध्यान छैन, त्यो चाहिँ जनताको सवाल होइन र, त्यो चाहिँ बिमाको सवाल होइन र। हामीले जाग्नुपर्ने अगाडि नै थियो। हामीलाई सरकारले, क्याम्पले, बिमा बोर्डले ट्रायल गरेको हो त्यो। हामी उनीहरूको ट्रायल हामीले बुझ्नै सकेनौँ। आज चाहिँ त्यस पछाडि उनीहरूले तपाईँको बिमा बन्द गर्ने भन्ने किसिमको जुन पछाडि पत्रहरू पत्राचारहरू गर्यो, अगाडि नै हामी उठ्नुपर्ने ठाउँमा हामी ढिलो उठ्यौँ। तथापि ढिलो उठ्दै गर्दाखेरि पनि विभिन्न तरिकाले यो बिमा सम्बन्धी धराने जनताहरू चाहिँ जुन यो आफ्नो अधिकार खोसिएको उसमा सन्दर्भमा चाहिँ सबैले बुझेर जुन जुन तरिकाले आन्दोलन गर्नुभयो, ज्ञापन पत्र बुझाउनु भयो, मन्त्रीलाई भेट्नुभयो होइन, क्याम्पमा जानुभयो, उहाँहरूलाई चाहिँ सबैलाई म धन्यवाद भन्न चाहन्छु।
यस्तो भाइ अलिकति यता इको आयो कि अलिक मिलाउनु पर्यो।
किनभने त्यो खालको चलायमान अवस्था नभएको थियो भने आज हामी सिधासिधी बन्द हुने अवस्थामा थियो। किन थियो भन्दाखेरि हाम्रो स्थानीय सरकार चाहिँ गैर जिम्मेवार भएको कारणले गर्दाखेरि यो अवस्था आएको भन्ने कुरा मेरो बुझाइ छ। किन भन्दाखेरि यो बिमा भनेको जनताको सरकारको विषय भनेको त स्थानीय सरकारले धराने जनताको चाहिँ कुन कुन हक अधिकारलाई ध्यान दिनुपर्छ भने त उसले ख्याल गर्नुपर्ने कि हामीले बुझाउनु पर्ने हो त? त्यो त गम्भीर विषय हो नि त। ऊ स्थानीय प्रमुख भएर जनताको चाहिँ सेवा सुविधा र हक अधिकारका कुरा चाहिँ जनताले नै आवाज उठाएपछि चाहिँ हामीले आवाज उठाइसके पछाडि चाहिँ उसले ध्यान दिने हो भने ऊ सरकारमा किन बस्छ त? उसले सक्दैन भने त ऊ असक्षम भयो, उसले बस्नु नैतिकता देखिँदैन। त्यो हिसाबले हेर्दाखेरि ऊ जिम्मेवार हुनु पऱ्यो। हामीले झकझकाउनुभन्दा जनताको हरेक अधिकार कहाँ गुम्दैछ, कहाँनिर मिलाउनु पर्ने, उसले पो त्यसलाई व्यवस्थित गर्नुपर्ने हो त। बिमाको कुराहरू त अहिले मात्र कुरा होइन नि त, आजभन्दा अघिल्लो कार्यकालमा पनि बिमाको बन्द भएको थियो। यहाँहरूलाई बन्द भएको होइन, बन्द गर्ने पत्र आएको थियो यस्तै, यहाँहरूलाई जानकारी छ छैन, आजभन्दा 4 वर्ष 5 वर्ष अगाडिको कुरा हो।
हजुर नेट छ, नेट छ बोक्से म उताबाट गरिदिन्छु, मैले बिर्सेँ कि
त्यतिखेरको समयमा चाहिँ अब पत्र पत्रिकाको अनुसारले, त्यतिखेरको चलनचल्ती हल्लाको अनुसारले तत्काल यहाँको कार्यवाहक मेयर चाहिँ गएर काठमाडौँमा गएर बजेट हाल्नु लगाएर फेरि सुचारू भएको पनि थियो नि त।
वाइफाई पो लगाइदिनु पर्ने हो।
त्यस्तै अगाडि नै ध्यान दिनु पऱ्यो नि त अहिलेको स्थानीय प्रमुखहरूले पनि। त्यो ध्यान नदिनको कारणले गर्दाखेरि आज हामी तपाईँ हामी यसरी छलफल चलाउनु पर्ने अवस्था आएको छ। त्यो पनि नेपालीको बुद्धि ढिलो आउँछ भन्ने पर्ला सायद, होइन? त्यस्तै कुराहरू जस्तै आजभन्दा एक वर्ष अगाडि अब 81 सालको माघ महिनामा कार्यपालिकामा बैठकमा के पास भएको रहेछ भन्दाखेरि यो अर्को हस्पिटल बनाउने, नगर हस्पिटल बनाउनको लागि चाहिँ एउटा समिति बनेर निर्णय भएको रहेछ। अब त्यो निर्णय चाहिँ समिति बन्यो, निर्णय भयो, त्यस पछाडि खोइ त फलोअप, त्यस पछाडि त कुनै पनि काम भएन। आज कम्तीमा त्यो काम भइदिएको थियो भने होला, एक वर्षमा पुरापुरी नहोला, जग्गै मात्र खोजीको दिएको थियो भने अथवा कतैतिर कामै सुरु मात्र गरिदिएको थियो भने 2 वर्ष 3 वर्षमा बन्थ्यो होला। तर 2-3 वर्ष पछाडि त हाम्रो त एउटा ग्यारेन्टी त हुन्थ्यो नि त, यो अवस्था त आउँदैन थियो नि त।
नामहरू
त्यसमा पनि त स्थानीय सरकार त चुकेको छ नि त, होइन? त्यस्तो कुराहरू छ। अब अहिलेको जुन 3 महिना भन्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीले विभिन्न तरिकाले सबैले आफ्नो तरिकाले आन्दोलन, विभिन्न ज्ञापन पत्र बुझाउनको कारणले गर्दा 3 महिनाको अवस्थामा हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। बुझ्दै सँगसँगै अब विभिन्न तरिकाले हामीले घचघचाइराख्नुपर्छ। जनप्रतिनिधिहरूलाई पनि घचघचाइराख्नुपर्छ, हामीले विभिन्न तरिकाका कार्यक्रमहरू पनि सञ्चालन गरिराख्नुपर्छ। किन भन्दाखेरि यो स्थानीय सरकारले 3 महिना पछाडि बिर्सिन्छ।
पर छ,
3 महिना पछाडि बिर्सिन्छ भने त विभिन्न घटनाक्रमहरूले देखाइरहेछ नि त।
अगाडि छ।
त्यसको दुःख चाहिँ हामीले पाएर हामीले घचघचाइराख्नुपर्छ। यति हो, 3 महिना पछाडि यहाँ नगर अस्पताल बन्दैन, सरकारी अस्पताल बन्दैन, तर नबनुन्जेलको लागि चाहिँ हामीले यही बिपीलाई नै प्रथम बिन्दु, जुन हिसाबले अहिले पत्र आयो प्रथम बिन्दु बिपीलाई नै मान्ने भनेर त्यसलाई कायम गराइराख्ने हिसाबले जानुपर्छ एउटा बिमाको पक्षबाट भने। अर्को गम्भीर पक्ष चाहिँ के पनि छ भने बिपी पनि धराशायी अवस्थामा छ। त्यो बिपीलाई धराशायी अवस्थालाई चाहिँ हामीले के कुरा पहल गर्दाखेरि त्यसलाई पनि उकास्न सकिन्छ भन्ने तर्फ पनि हामीले ध्यान दिनु जरुरी छ। किनभने हाम्रो बिमाको लागि मात्र होइन, बिमाभन्दा अगाडि त पहिलो कुरा तपाईँको बिपी रहने अवस्था हुनु पऱ्यो। बिपी नै रहेन भने बिमाको के अर्थ हुने छ? त्यसले गर्दा बिपीलाई पनि हामीले सुधार गर्ने उपाय के छ त? हामीले विभिन्न चरणमा छलफल चलाउनुपर्छ, विभिन्न तरिकाले त्यसको पनि विकल्प खोज्नुपर्छ। जस्तै 75 करोड रुपियाँ त रजिस्ट्रारले भनिसक्नुभयो, 75 करोड रुपियाँ पैसा आएको छैन, हाम्रो अवस्था चिन्ताजनक छ, यहाँ कर्मचारी पाल्ने अवस्था छैन, तलब भत्ता बाँड्ने अवस्था छैन भनेपछि त्यो 75 करोडको लागि पनि त हामीले पहल गर्नुपर्ने त अवस्था छ नि त, होइन? त्यो 75 करोडलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अझै बिपीलाई पनि बृहत बिपी बनाउनको लागि हामीले अरू पनि उपाय खोज्नुपर्ने हुन्छ। अब जस्तै अर्को उपाय, अर्को समस्या के छ भने बिमा मात्र समस्याको समाधान होइन। बिमा भइसके पछाडि त एउटा समस्याको समाधान हाम्रो आन्दोलनले सार्थकता लिएला, तर बिमा गर्ने मान्छेहरूलाई असुविधा भइरहेछ क्या हस्पिटलमा। अर्को असुविधा के छ भने लाइन लाग्नुपर्ने, बिहानदेखि बेलुकासम्म लाइन लागेर दिन बित्छ। त्यसलाई छिटो छरितो बनाउने उपाय के त? बिमादेखि बाहेकका पनि त लाइन त लागेको छ, बिमालाई पनि लाइन लागेको छ, अर्कोलाई पनि लाइन लागेको छ। भनेपछि यो सहज तरिकाले सेवाग्राहीहरूलाई चाहिँ सेवा दिने उपाय के त? हामीले त्यसको पनि अध्ययन गर्नु जान्छ, त्यसको पनि निकास निकाल्नु पर्ने आवश्यकता चाहिँ हामीले देखेको छौँ। अब यो खालको छलफल चाहिँ विभिन्न धरानमा रहेका सबै सङ्घ संस्थाहरूले, जनप्रतिनिधिहरूले वार्ड वार्डमा, टोल टोलमा पुर्याएर चाहिँ बृहत रूपमा बनाएर सबैको एक ढिक्का भयौँ। जस्तै अस्ति आन्दोलनहरू हुँदाखेरि छरिएर भयो क्या। अब चाहिँ यस्ता सवालमा चाहिँ पार्टीभन्दा माथि उठेर, जातिभन्दा माथि उठेर समाजको लागि, जनताको लागि चाहिँ एक भएर उठ्न पनि जरुरी छ। त्यसो भयो भने चाहिँ कुनै पनि कुराहरू के हुन्छ भने धरानलाई बाहिरी रूपको पोलिटिक्सले हेप्दैन क्या। धरानको खास समस्या भनेको हाम्रो एकता छैन क्या। यहाँ पोलिटिक्समा एकता छैन, कसले श्रेय पाउने भन्ने हिसाबले छ क्या। श्रेयभन्दा पहिलो कुरा त हेर्नु पऱ्यो नि, धरानले र धराने जनताले चाहिँ यहाँनिर अधिकार चाहिँ स्थापित गर्छ कि गर्दैन भन्ने मानसिकताबाट कोही पनि हिँडेको देखिएको छैन क्या। त्यसको चाहिँ आज लोड चाहिँ, त्यसको चाहिँ हामीलाई घात आज चाहिँ यहाँनिर विभिन्न कुरामा भइरहेको छ भन्ने मैले महसुस गरेको छु। म धेरै समय नलिकन यति नै मेरो कुरा राख्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो ठाकुरबहादुर कार्कीज्यू। हामी सरासर जानेछौँ र हामीले सुनिसक्यौँ, बुझिसक्यौँ, यसलाई व्याख्या गर्न आवश्यकता छैन। र यतिखेर हामीले पुष्पराज ढकाल धरान 13 हाम्रो सरलाई म समय दिँदैछु।
लक्ष्मी वाचनालयका सभापतिज्यू,
लक्ष्मी वाचनालय।
ल ठिकै छ।
हुन्छ, यहाँ लेखिएन, हुन्छ,
उपस्थित सम्पूर्ण धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, श्रीमान सभापतिज्यू, यो सरोकार समाजका सभापतिज्यू,
लेख्नुहोस् उहाँको।
उहाँले के को सभापति भन्नुभयो?
सल्लाहकारज्यू, कार्य समितिका साथीहरू,
लक्ष्मी के पो भन्नुभयो?
लक्ष्मी वाचनालय।
हाम्रो निना भाइले चाहिँ जे होस् मलाई एउटा खुसी के लागेको छ भने हामी धरान अहिलेसम्म विभाजित धेरै इस्युजहरूमा चाहिँ विभाजित भएर प्रस्तुत भइरहेको अवस्था, खण्डित अवस्था थियो।
वाचनालय नामले लेख्नु क्या, पछि पछि फेरि फेरि क्या,
त्यसलाई चाहिँ एउटा एकीकृत विविध विषयमा चाहिँ एकीकृत सूत्रमा ल्याउँदै हुनुहुन्छ र हामीले चाहिँ विशुद्ध रूपमा धरानको समस्यालाई चाहिँ धराने भएर सोच्ने एउटा वातावरण सिर्जना भइरहेकोमा मलाई खुसी लागेको छ। म धेरै लामो ब्रिफिङ र व्याख्या गर्दिनँ। मैले एक दुईवटा समस्याहरू यहाँ टिपेको छु।
यो चाहिँ पछिसम्म काम लाग्छ क्या, यो रेकर्ड गर्नुपर्छ।
त्यसमा चाहिँ अब अस्ति हामीले चाहिँ बिपीको समस्यामा चाहिँ बौद्धिकहरूसँग पनि म छलफलमा बसेको थिएँ, उहाँहरूका सुझावहरू पनि सुनियो।
धरान कति छ? 13।
त्यो सबै धेरै धेरै कुराहरू त्यसमा आए। विद्वत्त वर्गले पनि बिपी कोइरालाको बारेमा धेरै चिन्ता व्यक्त गरेर आफ्ना सुझावहरू राख्नुभएको छ। सायद त्यसले चाहिँ एउटा चाहिँ नि नैतिक दबाब पनि गयो जस्तो लाग्छ मलाई। धरानका प्रबुद्ध समुदायले चाहिँ एउटा कमेन्ट, मतलब त्यसको चाहिँ के भने एउटा समाधान र आलोचना दुइटै दिनुभएको थियो।
त्यसले चाहिँ एउटा सकारात्मकै के भने एउटा स्थिति सिर्जना गर्यो जस्तो लाग्छ। अब जुन यो अहिले हामी अघि कुरा त उहाँ अगाडि बोल्ने अग्रज वक्ताले पनि धेरै कुरोहरू ब्रिफिङ गरिसक्नुभयो र स्थानीय सरकार अलिकति सिन्सियर, हाम्रो धरानको समस्याहरूमा सिन्सियर नभएको मलाई पनि लाग्छ। किनभने स्थानीय नेतृत्वमा
यो यसरी यो चाहिँ अरू बेला पनि काम लाग्छ कि यो रेकर्ड गरेर राख्नुपर्छ।
बसेपछि उहाँले चाहिँ के भने अलिकति धरानका समस्याहरूमा अरू बेलामा चाहिँ के भने अब मिडियामा त धेरै प्रोपोगन्डा देखिन्छ, सुनिन्छ, तर सिन्सियरनेस चाहिँ त्यति छ जस्तो देखिएन। किनभने स्वास्थ्य र शिक्षा भनेको त मान्छेको पहिलो आवश्यकता, स्वास्थ्य र शिक्षालाई चाहिँ हामीले चाहिँ पहिलो प्राथमिकतामा राखेर हिँड्नुपर्ने कुराहरूमा पनि अब हामीले पठाएका मान्छेहरू चाहिँ नेतृत्ववर्ग चाहिँ सिन्सियर छैनन् भने अब यसलाई हामीले कसरी लिने हो, हामीले कसरी मूल्याङ्कन गर्ने, कसरी लिने, हामीले चोइस गरेको नेतृत्वलाई अब समाधानतर्फ लाने हो कि अब गाली गरेर मात्रै मात्रै समाधान हुँदैन जस्तो लाग्छ मलाई। टेबलमा अब जहाँसम्म यसो कुरा सुन्दाखेरि अरू विषयका कुराहरूमा आउँदा अहिले हालसालै के भने धरानलाई खानेपानीको बजेट सम्बन्धमा आएका कुराहरू हेर्दा I'm state within a state भन्ने के भने कन्सेप्ट देखियो। म राज्यमाथिको पनि राज्य हुँ भन्ने क्रोमोबल शैली देखियो क्या। नेगोसिएसन नगर्ने, टक नगर्ने, वार्ता गर्न नचाहने त्यस्तो चरित्र देखियो। त्यो चाहिँ दुर्भाग्यलाई हामी धरानवासीको लागि चाहिँ दुर्भाग्य हो जस्तो मलाई लाग्छ। अब मैले यहाँ लेखेको उमा चाहिँ सुझावको रूपमा चाहिँ म एक दुईवटा, मैले दुई तिनवटा कुरो लेखेको छु, म त्यो यहाँ अनुमति चाहन्छु। जस्तो यो बिमाको विषयमा चाहिँ मलाई चाहिँ लागेको जेनेरली अब हुन त अब यो बिमाको विषयमा चाहिँ सरकारले एकमुष्ट रकम 75 करोड तिर्न सक्दैन भने पार्ट पेमेन्टको रूपमा चाहिँ 5-7 करोड 5-7 करोड गरेर चाहिँ तिरोस् भन्ने चाहिँ त्यसको चाहिँ 75 करोड चाहिँ एउटा समय अवधिमा चाहिँ के भने चुक्ता पनि हुनसक्छ, सरकारलाई लोड पनि पर्दैन जस्तो मलाई लाग्छ। त्यो कुनै असम्भव कुरो पनि होइन, यदि राज्यले चाह्यो भने यो ठुलो कुरो पनि होइन। एक अब यो बीपीको यो अहिले स्वास्थ्य सम्बन्धीमा पुरानो हस्पिटललाई जागृत गराउने कुरामा धेरै पहिलादेखि प्रयासहरू भइरहेको हो। धेरै स्थानीय हामी धरानवासीहरूले, पुराना अग्रज दाईहरूले प्रयास गरेको, तर कार्यान्वयन चाहिँ भएन। निर्णय हुन्छ तर कार्यान्वयन हुँदैन, त्यस कार्यान्वयन नभएको अवस्था। पहिलाका दाईहरूले पनि नगरपालिकामा पहिलाका मेयरहरूसँग बसेर डिस्कस गरेर एउटा कार्ययोजना बनाएर उहाँहरूले चाहिँ प्लानिङहरू पेस गरेको हो। तर दुर्भाग्य के भनौँ, अब के को त्यसको चाहिँ के भने अब जनप्रतिनिधिहरूलाई नै यसलाई चाहिँ यो एउटा नीति बनाएर चाहिँ रकम विनियोजन गराउन नसक्ने चाहिँ हाम्रा जनप्रतिनिधि हामीले पठाएका मान्छेहरूलाई पनि हामीले घचघच्याउनु पर्ने हो कि सबै क्षेत्रबाट। स्वास्थ्य र शिक्षा जस्तो कुरोमा खेलबाड हुन्छ भने अरूको कुरो त के गर्ने र? एक यसको चाहिँ दीर्घकालीन के भने अल्पकालीन होइन, दीर्घकालीन समाधानमा चाहिँ दीर्घकालीन समाधानको लागि चाहिँ हामीले चाहिँ के भने के गर्नुपर्ने हो, हामी सबै लाग्नुपर्छ कि कसरी चाहिँ प्रस्तुत हुनुपर्छ, यसमा चाहिँ दीर्घकालीन समस्या समाधानतर्फ चाहिँ हामीले सबैले सोचेर अग्रसर हुनुपर्छ भन्ने मलाई लाग्दछ। अनि रह्यो अब हस्पिटल, पुरानो हस्पिटललाई चाहिँ गर्दा त हस्पिटललाई पनि लोड कम हुन्छ, पुरानो हस्पिटललाई चाहिँ व्यवस्थित गरेर चाहिँ कार्य सञ्चालन गर्न सक्यो भने हस्पिटललाई के भने लोड पनि कम्ती हुन्छ, त्यहाँको ऊ चाहिँ के भने व्यवस्थापन पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यो गर्नु चाहिँ अति राम्रो हो जस्तो लाग्छ। मैले टिपेका तिनवटा पोइन्ट यिनै प्रस्तुत गर्दै म आफ्नो धारणा यहीँ व्यक्त गर्दछु। नमस्कार।
धन्यवाद हाम्रा पुष्पराज हजुर ढकालज्यूलाई।
पुष्पराज।
र हामीलाई थाहा थिएन, हामीले यहाँ नोट गरिरहेका छौँ, उहाँ चाहिँ लक्ष्मी वाचनालयको सभापति पनि हुनुहुँदो रहेछ। माफ गर्नुहोस्, मैले चाहिँ कसो भने यो टाइम अलिकति छिटो कुदाउन खोजेको, अनि त्यही भएको कारणले गर्दाखेरि अब यो बेलुकाको समय हो भनेर अलिक हतार हतार भइरहेको छु। र हामीले यसरी नै यहाँ क्रम अनुसार नै मैले सञ्चालन गरिरहेको छु। उद्धव श्रेष्ठज्यू, धरान 9, ए सरी धरान 1 चाहिँ रहेछ, यसो घुमेको रहेछ कि 9 जस्तो। हजुर
धन्यवाद उद्घोषकज्यू। यस सभाका सभाध्यक्ष अर्थात् सुधार नेपालका अध्यक्ष निना चन्द्र राईज्यू, प्रमुख सल्लाहकार, कुशल व्यक्तित्व, धरानकै परिचित एकदम विद्वान, मैले भन्नुपर्दा व्यक्त गर्नु, उहाँको प्रशंसा गर्नु भन्ने भन्दा पूर्व नै उहाँ चिरपरिचित हुनुहुन्छ विद्वताको विषयमा लोकेन्द्र सर। र यहाँ उपस्थित रहनुभएका सुधार नेपालका सम्पूर्ण सदस्यज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट आजको विषयमा आफ्ना विचारहरू व्यक्त गर्न, यसलाई आजको समस्यालाई, प्रस्तुत समस्यालाई निकास दिन आफ्नो अति उत्तम सुझावहरू पस्कनलाई आउनुभएका सम्पूर्ण महानुभावहरूमा म उद्धव श्रेष्ठको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
भाइ, यो पनि यसो हेरिदिँदै गर्नुहोस् ल, दायाँ बायाँ।
अब मैले व्यक्त गर्नुभन्दा उत्तम विचारहरू, उत्तम सुझावहरू यहाँ आइसकेका छन्। धेरै राम्रा राम्रा सुझावहरू पनि मैले सुन्न पाएँ। तर के हो भने हाम्रो दुर्भाग्य, धरानेहरूको दुर्भाग्य, हामीहरूको दुर्भाग्य भनेको हामीले धरानबाट एउटा पनि कुशल नेतृत्व, कुशल
दाजु, क्यामेरा चाहिँ स्ट्यान्ड बाई गर्दैछ भन्नु है, म जाउँ भन्नु
त्यो चाहिँ यता गर्नु,
नेता जन्माउन नसक्नु नै धरानेहरूको दुर्भाग्य हो।
तपाईँको क्यामेरा ठिकठाक छ कि छैन हेर्नुहोस् त।
उहाँ भाइलाई उ गराएको छु, भाइलाई दिएछु, उता गर्दैछु।
अर्को पक्षमा म के भन्छु भने धरानेहरूलाई, धरान भन्ने बित्तिकै विगतमा त केन्द्रले यो भनेको लाल किल्ला हो भनेर बुढी औँलाको रूपमा अपहेलना र बजेट नदिने, प्रत्येक वार्षिक बजेटमा धरानको बजेट हेर्नु निल हुन्थ्यो, प्राय प्राय निलै भनौँ न। यो धरानको विकास भनेको त यो धराने सोझा जुझारू सहयोगी धरानेहरूको आफ्ना निजी सम्पत्ति, ब्याङ्कमा राखेको सम्पत्ति समेत झिकेर धरानको विकासको लागि समर्पित गरेर धरान बनेको छ।
समय रह्यो भने मात्रै भन्नुभएको छ कि।
यसमा ती धरानेहरूको जुन त्याग, तपस्या र बलिदानबाट यो धरान निर्माण भएको छ र सरकारी पक्षले धरानलाई कहिले पनि
उहाँले लास्टमा समय रह्यो भने मात्रै मेरो नाम भन्नु भन्नुभएको छ किशोर आचार्य। समय।
राम्रो व्यवहार, राम्रो किसिमले धरानलाई हेर्ने नजर बनाएको म पाउँदिनँ। त्यसैको परिणामस्वरूप आज हामी यो अवस्थामा पुगेका छौँ र समस्यासँग जुझ्नु बाध्य भइरहेको छौँ। हुन त यो बीपी पनि यहाँ आउने र नआउने विषयमा विवाद थियो। बीपी यहाँबाट अन्यत्र नै बनाउने क्रममा धेरै ठुलो योजनाहरू, षड्यन्त्रहरू भइरहेको थियो। धरानका दुई व्यक्तिहरू, नेपाली काङ्ग्रेससँग सम्बन्धित दुई व्यक्तिहरूको अथाह पहलबाट यो बीपी धरानमा स्थापित हुन पुग्यो। बीपी हामी भन्छौँ बीपी हाम्रो पाइक पर्ने गरी चलोस्, तर त्यो सम्भव होइन। बीपी भनेको सेमी गभर्मेन्ट इन्स्टिट्युट हो। यसलाई हामीले धरानेहरूले पाइक पर्ने गरी प्रयोग गर्न हामी सक्दैनौँ, उसको छुट्टै नियम हुन्छ। नेपाल सरकारले पनि यसलाई आफ्नो पहुँच पुर्याएर प्रयोग गर्न सक्दैन, उसको छुट्टै नियम। एउटा युनिभर्सिटी हो, यसको छुट्टै नियम हुन्छ, छुट्टै कानुन हुन्छ, परिधि छुट्टै हुन्छ। त्यसले गर्दा हामी भन्छौँ बीपी हाम्रो इच्छा अनुसार चलोस्, तर त्यो सम्भव हुन्न। तर पनि धरानमा अवस्थित भएको कारणले गर्दा बीपीले धरानेहरूलाई सकारात्मक रूपमा व्यवहार गरोस् भन्ने हाम्रो मान्यता हो, सकारात्मक रूपमा सेवा दियोस् भन्ने हाम्रो मान्यता हो। हामी यो चाहन्छौँ। बीपीले विगतमा हुन त हामीलाई भन्नु साह्रै घिन लाग्छ मलाई त, राजनीतिबाट नै सन्यास लिएर म अस्ट्रेलिया गएर बसेको थिएँ, म आउँदिनँ अब, राजनीतिसँग घृणा लाग्यो। 14वटा सरकारी कार्यालयहरू धरानबाट विस्थापित भएर गयो। खै कसले आवाज उठायो? कुन चाहिँ दलले आवाज उठायो? कसले यो लानु हुँदैन भनेर हल्का फुल्का नाटकीय रूपमा प्रस्तुत भयो, तर विरोध प्रदर्शन जुन डटेर गर्नुपर्ने त्यो विरोध प्रदर्शन भएन र 14वटा कार्यालय धरानबाट सर्यो। अर्को कुरा, धरान कोशी अञ्चलको सदरमुकाम यो तोकिएको छ। तपाईहरुले जहाँ हेर्नुहोस् कोशी अञ्चलको सदरमुकाम भनेको धरान हो, तर यसको एक नम्बर प्रदेशको राजधानी भनेर विराटनगर कसरी पुर्याइयो? हामीले आवाज उठाउनु पर्ने हो त्यसमा। सदरमुकाम धरान, राजधानी छ कहाँ? विराटनगर। खै आवाज? हाम्रो संस्कार भनेको ठिकै छ भन्ने क्या। नेवारहरू कहिलेकाहीँ भन्ने गर्छन्, ओ यस्तो भयो उस्तो भयो भनेर भन्दाखेरि का जिता छु मतलब का, मलाई के मतलब? अर्को नेवारलाई के भन्यो भने जिता छु मतलब का भन्छ। अन्तिममा जब फसादमा पर्छ का स्याट का स्याट का स्याट, अब मार्यो है ला मार्यो। हो, हाम्रो राजनीतिक संस्कार यस्तै छ। जब पर्छ अनि पर्छ टर्छ भन्ने सोचमा बस्छौँ। र अर्को कुरा राजनैतिक संस्कारमा ठिकै छ, राणा शासन आयो ठिकै छ, पञ्चायती आयो ठिकै छ, बहुदलीय व्यवस्था आयो ठिकै छ, यो गणतन्त्र आयो ठिकै छ, गणतन्त्र जाँदैछ ठिकै छ, जे आयो ठिकै छ। अब बीपी आयो ठिकै छ, बीपीमा गन्डागोल छ त्यो पनि ठिकै छ, अब बीपी सरेर माथि अन्यत्र जान्छ त्यो पनि ठिकै छ। यो राजनैतिक संस्कार हामीले तुरुन्तै झिकेर फ्याल्नु पर्यो हाम्रो सोचबाट, हाम्रो दिमागबाट, तब हामी धरानलाई बनाउन सक्छौँ। तर मलाई एउटा आज भोलि के लाग्छ भने, अन्यथा नलिनु होला, राजनैतिक दलहरूबाट मेरो विश्वासै हटिसकेको छ। मैले यो सुधार नेपाल गठनमा एकचोटि आएको थिएँ, यसका विचारहरू, योजनाहरू सञ्चालन गर्नको लागि क्रियाशील कार्यकर्ताहरूको जुन क्रियाशीलता पाएँ, देखेँ, कतै अब धरानले कोल्टे फेर्ने हो कि, कतै धरानले अब सुधार पाउने हो कि भन्ने मलाई आशा लागेको छ। मेरो विचारमा धरानेहरूले विशुद्ध रूपमा जति अहिले खानेपानीको पैसा महसुल तिर्दैछ त्योभन्दा 50% तल राखेर पानीको पैसा असुल गर्दा पनि धरान नगरपालिकाले वार्षिक 4 करोड रुपियाँ प्योर रूपमा 4 करोड रुपियाँ मुनाफा कमाउँछ वार्षिक। अहिलेभन्दा 50%, 50% कमी पानीको मूल्यमा कमी गरेर महसुल उठाउँदाखेरि पनि 4 करोड रुपियाँ उठ्छ। के स्थानीय सरकारको जिम्मेवार नगरहरूलाई, नगरवासीहरूलाई हितपरक काम गर्नु होइन भन्ने लेखेको छ कि नियमावलीमा? जस्तो जस्तो लाग्यो मलाई नि, जस्तो जस्तो लाग्यो त्यस्तै त्यस्तो लाग्यो मलाई। त्यसले गर्दा अब हामीले 50% खानेपानीको मूल्य 50% घटाउनुपर्छ। यो डाम्ने काम स्थानीय सरकारले नगरवासीहरूलाई नगरोस्, मेरो विचार यो भयो। अब म विषयवस्तुतिर लाग्दैछु। हामीले यो समस्या मैले पनि भनिरहेको थिएँ, न बीपी राजनैतिक दलहरूको कोपभाजनको कारण भाँसिँदै गएको, राजनैतिक दलको विशृङ्खल रूप देखेर अथवा दबाब देखेर बीपीले हरेक क्रियाकलापमा, अब एउटा कुरा के भन्नु, मैले 10 करोड रुपियाँ बुझाएको छु, यो त असुल उपर गर्नै पर्यो, त्यो त ध्रुव सत्य कुरा हो, जसले लगानी गर्छ उसले त असुल नै पर्ने भयो। त्यसले गर्दा मैले एकपटक भनेको थिएँ, फेसबुकमा मैले विचार पोखेको थिएँ, यस्तो व्यक्ति खोज्नुहोस् 1 रुपियाँ भ्रष्टाचार नगरोस्, 1 रुपियाँ त्यहाँबाट असुल उपर गर्ने, बीपीबाट असुल उपर गर्ने काम नगरोस् र स्थानीय बासिन्दालाई उपकुलपति बनाउनुपर्छ सबभन्दा पहिला। यदि बीपीलाई सही ढङ्गले डोर्याउने हो भने बीपीलाई यही धरानमा स्थापित गरेर लैजाने हो भने सर्वप्रथम त धरानमा जन्मिएको व्यक्ति डाक्टर जो योग्य दक्ष धेरै छन्, योग्य दक्ष अनुभवी र हाँक्न सक्ने प्रशासनिक क्षमता भएको व्यक्तिलाई चाहिँ यहाँ उपकुलपति बनाउनुपर्छ भन्ने विचार पोखेको थिएँ। तर गट्टटट्टट्ट विरोधको आवाजहरू राजनैतिक दलका नेताहरूबाट त्यस विषयमा भयो। भनेपछि के रहेछ भने नेताहरूको विचार दृष्टिकोण के रहेछ, आफ्नो पाइक पर्ने उपकुलपति राख्यो, उसलाई जसरी डोर्याउनु पर्छ डोर्यायो र अकुत सम्पत्ति त्यहाँबाट कुम्ल्याउने काम गर्नको लागि तत्पर रहेछ राजनैतिक दल। उपल्लो किसिमका राजनैतिक दलहरू रहेछ भन्ने प्रश्न भए। अर्को कुरो, यो जुन अहिले कुराहरू आइरहेको छ, हामीलाई यो कुराहरू भनेको 4 वर्ष अगाडिदेखि चल्दै आइरहेको कुरा छ। 4 वर्ष अगाडिदेखि चल्दै आइरहेको छ भने हामीले एउटा हस्पिटल बनाउन नसक्ने, त्यो भनेको हाम्रो सेवा, हामीलाई सेवा कम, उनीहरू लाभकारी रूपमा लाभांश लिन स्थापित भएको हो। इन्स्टिट्युट चलाउनलाई लाभांश लिनको लागि स्थापित भएको, हामीले जनमुखी स्वास्थ्य सुविधाको लागि हामीले हस्पिटल बनाउनु पर्ने यहाँ त्यतिखेरदेखि नै योजना थियो, खै त कार्यान्वयन किन भएन? कार्यान्वयन हामीले आवाज उठाउन सकेनौँ। अब केही बिग्रेको छैन, हामीले दबाब सिर्जना गर्नु पर्यो। सायद राजनैतिक दलका नेताहरूले अथवा अभिकर्ताहरूले यो आवाज उठाउन हिचकिचाउँछन्, आफ्नो सरकार छ, आफ्नो हालीमुहाली छ। त्यसले गर्दा सुधार नेपालले अहिले देखिएको धरानमा जल्दो बल्दो सामाजिक सुधारको लागि अग्रसर भएर कम्मर कसेर लागेको देखिएको भनेको सुधार नेपाल छ। यो सुधार नेपालले धरानको त्यो हस्पिटललाई हुन सक्छ, नेपाल सरकारले नदिन पनि सक्छ। मैले सुनेको थिएँ एकचोटि त्यो हस्पिटल बनाउन नदिने धरानेहरूलाई भनेर सुनेको, त्यसैले पेन्डिङ भयो भन्ने सुनेको थिएँ। तर दबाब दिएर त्यहाँ हस्पिटल बनाउनु पर्यो। त्यो हस्पिटल बनाउँदा सरकार धरानेहरूको त अभिशापै हो। मैले भने अब बिमाको सुविधा लिन चकरघट्टी पुग्ने, इटरी पुग्ने, चतरा पुग्ने, यो त गराउनु भएन धरानेहरूलाई। त्यसले गर्दा यहाँनिर अस्थायी रूपमा चलाउने र हामीले अस्पतालको बिल्डिङ निर्माण गर्न यदि सरकारले कुनै पनि सहयोग नदिने भनेछ भने सुधार नेपालको पहलमा चन्दा सङ्कलन गरोस्। हामी त्यसमा सुधार नेपालले उपयुक्त ठानेको चन्दा म यो उद्धव श्रेष्ठबाट पनि दिन तयार छु, दिन तयार रहन्छु र दिन्छु, मैले प्रण गरेँ। र त्यसले गर्दाखेरि अहिले मलाई लोकेन्द्र सरले भन्नुभएको एउटा अघिको सुझाव राम्रो लाग्यो। उहाँले भन्नुभयो अस्थायी रूपमा 3 महिना त अब बितिहाल्छ, 3 महिनाभित्रमा हामीले जनदबाब सिर्जना गरेर हामीले यिनेरी नै अस्थायी स्वास्थ्य चौकी निर्माण गर्ने र त्यसले रेफर गरेपछि बिपीमा बिमा सुविधा प्राप्त गर्न सक्ने भन्ने चाहिँ, तर 3 महिनाको लागि मात्र नभएर यसलाई चाहिँ दीर्घकालीन रूपमा यो सुविधा प्राप्त गर्न धरानेहरूले सकुन् भन्ने यो जुन अभिप्रायमा अभिप्रेरित भएर चाहिँ सुधार नेपाल लागोस् र यसको लागि हस्तेमा हैँसै गर्न हामी सबै तत्पर हुनुपर्छ भन्ने मैले विचार राखेको छु। अस्ति एउटा सानो बैठकमा म पुगेको थिएँ। मैले हाम्रो महेश श्रेष्ठ नेवार एकता समाजका अध्यक्षज्यू हुनुहुन्छ, उहाँको बैठकमा म पुग्दाखेरि यसो हेरेँ, सुधार नेपालको अध्यक्ष भेटिनँ, खोइ त सुधार नेपालको अध्यक्षज्यू भनेर सोधेँ। उहाँले भेडेटार जानुभएको छ भनेर भन्नुभयो। त्यसले गर्दाखेरि अहिलेको विश्वासिलो संस्थाको रूपमा उदयमान भएको यो संस्थालाई विश्वास गरेर उहाँकै नेतृत्वमा यो हस्पिटललाई तुरुन्तभन्दा तुरुन्त अस्थायी स्वास्थ्य चौकी निर्माण गरेर सञ्चालन गरौँ र यसले रेफर गरेका बिरामीहरू हस्पिटलमा बिमाको सुविधा प्राप्त गरून् भन्ने मेरो सानो विचारसहित मेरो छोटो मन्तव्यलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो दस सरलाई। साँच्चै नै हामी यो धरान यत्रो सभ्य सहर जस्तो लाग्छ, अनि एउटा बिमा नाथे नै भनौँ एउटा भाषामा, त्यो बिमा जस्तो कुरा चाहिँ लुरु लुरु धरानको जनताहरू चाहिँ उहाँ जानुपर्ने गाउँमा, सहरबाट गाउँमा जानुपर्ने। अब यो बेइज्जत चाहिँ नेताको बेइज्जत हो कि सहरको बेइज्जत हो कि यहाँको जनताको बेइज्जत हो है? एउटा सरकारी हस्पिटलै रहेनछ। अब बिपी त इन्स्टिच्युट हो, हामीलाई थाहा छ होइन? त्यो छ भएको कारणले गर्दाखेरि हामी कति लज्जित छौँ र हामीभन्दा अझै नेताहरू लज्जित हुनुपर्ने, नेताहरू किन लज्जित भएको छ कि छैन उनीहरू नै जानुन्। यत्रो ठुलो सहरको मान्छे गाउँतिर वडातिर जानुपर्ने, गाउँको वडातिर उता भनेपछि यो हामी कति चाहिँ अन्यायमा परेका छौँ। धन्यवाद हाम्रो सरलाई। यसरी नै हामी हाम्रो किशोर सरलाई हामी अन्तिमतिर समय भयो भने भनेर भन्नुभएको रहेछ। यसरी नै राजेश खिमदुङ सरलाई म यो समय दिँदैछु। किशोर सरको पनि सायद आउनु थोरै थोरै नै छ, समय आउँछ होला, त्यति धेरै छैनौँ।
धन्यवाद।
समयको कुरा नगर्नु, अब समयको कुरा नगर्नु
र यस सभाका सभा अध्यक्षज्यू
हो,
सबैलाई है।
र मैले मान्नुपर्ने मान्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय धरानवासीज्यूहरूमा
त्यसो एउटा थप्नु पनि पर्छ होइन। अहिले समयको कुरा सबैले कुरा गर्नु।
उहाँले चाहिँ मान्नु भएको रहेछ कि समय पुग्यो भने मात्रै लास्टमा बोल्छु भन्नुभएको रहेछ कि।
म राजेश खिमदुङको नमस्कार।
होस् दिउँ।
र धरानलाई हामीले सुधार्नुपर्छ भनेर धेरै पहिलेदेखि हामीले आवाज उठाउँदै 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 आइरहेका छौँ र अहिले आएर भन्दा पनि पहिलेबाटै बीपी हस्पिटलले चाहिँ अलिकति धराने जनताहरूप्रति चाहिँ धराने बीपी हस्पिटलले भन्दा पनि राज्यले, सरकारले नै अलिकति विभेद गरिरहेको देखियो। किन भन्दाखेरि अब बीपी हस्पिटल चलाउने कसले भनेको त केन्द्र सरकारले हो। त्यसमा अलिकति हामीले अध्ययन गरियो। अध्ययन गर्दाखेरि यसको कुलपति चाहिँ प्रधानमन्त्री हुँदो रहेछ र सहकुलपति भनेको चाहिँ स्वास्थ्य मन्त्री हुँदो रहेछ। र अब यता एमालेको हाम्रो प्रधानमन्त्री, स्वास्थ्य मन्त्री काङ्ग्रेसको अहिलेको अवस्थामा, र उहाँहरूले के धरानलाई हित चाहेको छ त भन्ने प्रश्न हुन्छ होइन। त यहाँ हामी विभिन्न राजनीतिक दलका साथीहरू छौँ होला, तर यसमा चाहिँ के छ भन्दाखेरि हामीले सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ। तर हाम्रो नेपालको राजनीति गर्ने जति पनि नेता कार्यकर्ताहरूले चाहिँ हामी चाहिँ कस्ता रहेछौँ भन्दाखेरि आफ्नो शीर्ष नेताले जति नै गल्ती गरे पनि गल्ती कहिले नदेख्ने र अरूको चाहिँ सानो गल्ती पनि गल्ती देख्ने समस्या यो देखियो। यसबाट चाहिँ के बुझियो भन्दाखेरि हामी चाहिँ यी पार्टीका शीर्ष नेताहरूको चाहिँ हामी नेता कार्यकर्ता जनताहरू चाहिँ दास र नोकर नै हो कि भन्ने एक किसिमको त्यो किसिमको एउटा मनोविज्ञान पनि बुझिन्छ। र फेरि एउटा अर्को चाहिँ कस्तो छ भने जोसँग रिस उठ्यो सबै दोष उसलाई नै दिने क्या, उसलाई नै दोषी बनाउने। अब एउटा उदाहरणको लागि हिजो अस्ति म 13 नम्बरमा गएको थिएँ, त्यहाँ यसो कुरा भयो, छलफल भयो, अनि 13 नम्बरको घर जग्गा रोका छ, अनि कसले रोका गरेको भन्दाखेरि त्यहाँको अलिकति जान्ने हुँ बुद्धिजीवी हुँ भन्नेहरूले सबैलाई हर्क साम्पाङलाई नै दोष दिइराखेको थियो। अनि त्यो त गलत हो। अब किन भन्दाखेरि त्यो त रोका त हर्क साम्पाङले गराएको होइन, अब ती सर्वसाधारणले त बुझ्दैन। अब जुन यो बीपीमा अहिले यस्तो किसिमको भइरहेको छ, यो दोष पनि के हो भन्दाखेरि खासमा स्थानीय सरकारलाई जाँदैन, यो दोष भनेको केन्द्र सरकारकै हो। किनभने केन्द्र सरकारबाट चल्छ र स्थानीय सरकारले चाहिँ अघि भने जस्तो नगर जुन एक किसिमको जुन छ हस्पिटल, त्यो पहिलेबाट नै योजना बनाएर बन्दै बन्दै आएको भए यो अवस्था हुँदैन थियो होला। तर अहिले तुरुन्तको तुरुन्त 3 महिनाभित्र त यो सम्भव छैन। अनि धराने जनताको अब के गर्ने त? यसप्रति चाहिँ के हो भन्दाखेरि अब तपाईँ हामीले पार्टी भनेको एउटा माध्यम मात्रै हो भनेर सोच्नुपर्छ। तर तपाईँ हामी जति पनि राजनीति गर्छौँ, पार्टी भनेको सर्वैसर्वा हो। फेरि कस्ता छौँ भन्दाखेरि पार्टीका सदस्य लिएर बसिसकेपछि आफ्नो पार्टीको केन्द्रका नेताहरूसँग कोही बोल्नु सक्ने क्षमता कसैको छैन, हुकुम पालन गर्ने मात्रै। त्यसरी के हो भन्दाखेरि बन्दैन। नेपालभरिकै यस्तो खालको छ। तर सबैभन्दा धरानको जति पनि राजनीतिक दलका नेता कार्यकर्ताहरू छन्, सबैभन्दा बोल्न नसक्ने, आफ्नो शीर्ष नेताहरूलाई कुरा राख्न नसक्ने चाहिँ धरानकै छन्।